मुलुकै तेस्रो ठूलो भन्सार विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 2072-73 का लागि 23 अर्ब 37 करोड भन्सार राजस्व लक्ष्य तोकिएकोमा 116% अर्थात् 24 अर्ब 93 करोड रुपैयाँ संकलन गर्न सफल भएको छ। नाकाबन्दीका क्रममा रोकिएका कच्चा पदार्थ आयात र अन्य भन्सार कार्यालयबाट रिरुट भएका सामान आयात भएकाले तोकिएको लक्ष्य पुर्याउन सकिएको विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत राजेश ढुङ्गानाले जानकारी दिनुभयो।
विगत लामो मधेस आन्दोलनको समयमा अन्य केही नाकाहरू बन्द भएको र ती नाकाहरूबाट पनि केही सामानहरू आएको र अन्य चाहिँ अत्यावश्यक खाद्यान्नहरूको चाहिँ पनि हाम्रो भन्सार चाहिँ चालु भएको अवस्थामा त्यसको चाहिँ फ्लो बढेको कारणले पनि भन्सार चाहिँ हाम्रो सहज रूपमा पुगिरहेको अवस्था थियो। र विगत 9 महिनाको चाहिँ लक्ष्य र प्रगतिलाई चाहिँ हेर्ने हो भने करिब हाम्रो 124% प्रगति भइरहेको अवस्था हो।
भन्सार विभागले विराटनगर भन्सार कार्यालयका लागि आर्थिक वर्ष 2072-73 मा 20 अर्ब 68 करोड लक्ष्य तोकेकोमा वीरगञ्ज भन्सारको लक्ष्य नपुग्ने भएपछि गत वैशाखमा विराटनगरको लक्ष्य बढाएर 23 अर्ब 37 करोड पुर्याएको थियो। विराटनगर भन्सार कार्यालय अघोषित नाकाबन्दी र मधेस आन्दोलनका क्रममा 15 दिन बन्द भएको थियो। सो भन्सार कार्यालयले भदौ र असोज महिनामा मात्र मासिक लक्ष्य पूरा गर्न सकेको थिएन।